झरना खोला पहाडलाई देउरालीको देवीलाई साँची राखेर माया गरेर। नमस्कार साथीहरू, म चाहिँ आज पनि ड्युटी गइनँ, रुममै बसेँ। यसो म चाहिँ अत्याधिक रूपमा बाथरुम टोइलेट घरमा बसे पनि गीत गाइरहने मान्छे परे क्या। त्यसो हुँदाखेरि अब यहाँ तल अब खाना पकाउँ भनेको, खाना पकाउनुभन्दा पहिला तल पसल जानु पर्यो। अनि पसलमा गएर यसो खाजाभुजा लगेर जानुपर्ने बेला भयो। यहाँ हाम्रो पसलमा साउजी हुनुहुन्छ, साउजीले भोक लाग्यो रे भन्छ। अनि त्यसले गर्दाखेरि यिनीहरू सबै छुट्याउनु पर्यो अनि पसल लगेर जानु पर्यो। झरना खोला पहाडलाई देउरालीको देवीलाई साँची राखेर माया गरेर आउन बस्छ छेउमा माया पिराती हलाउन। अब यो लगेर म पसलतिर जान्छु साथीहरू। त्यस पछाडि आज चाहिँ अब ड्युटी पनि निस्किन, अब आएर खाना बनाउनु छ। पसल गएपछि फेरि त्यतै बसिरहन मन लाग्छ, रुम अँध्यारो छ नि त। रुम अँध्यारो भएपछि पसलमै जान मन लाग्छ, पसलमै बस्न मन लाग्छ। साउजी सानो साउजी छ, सानो साउजीले लगिदिनु पर्ने भयो। चिसो चिसो रहेछ साथीहरू बाहिर, एकदम घाम चाहिँ लागेको छैन आज, धुम्म छ। सो म पनि बाहिर निस्केँ। बाहिर निस्केपछि अब मलाई फुल चाहिँ फेरि साह्रै मनपर्छ क्या। फुल हेर्नु न, फुल भनेको मलाई अत्यन्तै मनपर्ने चिज हो कि साथी हो। र आज चिसो छ, चिसो भएको कारण म दिनभरि रुमबाट निस्केको थिइनँ। अब एकछिन पसल जाँदैछु, अब पसलमा गएर एकछिन बस्ने, त्यस पछाडि अन्य कार्यक्रम अथवा अरू कामहरू छन्। सो काम पनि कति गर्ने हो र होइन, अनि कहिले कहिले बिसाउनु पर्ने हुन्छ, कहिले चाहिँ अब शरीरलाई पनि थकान हुन्छ, थकान मेटाउनु पर्ने हुन्छ। सो म चाहिँ आज रुममै बसेँ, त्यही पनि रुममा बसेर पनि धेरै कामहरू थियो नि त, धेरै के के काम थियो भन्दाखेरि नुहाइधुवाइ गरियो, भाँडा धोइयो, अब नाइट ड्युटी सुरु हुन्छ। फेरि यो गर्मी आउनुपर्ने जाडो पो उल्टो आइरहेको छ हौ साथीहरू। गर्मी हुनुपर्नेमा किन जाडो भएर होला, छक्क परिरहेको छु म, छक्क। सर्टकट बाटो हिँड्नुपर्छ, छिट्टो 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 छिटो हुन्छ क्या। आइसक्यो यहाँ दौडेर साउजी, ल ल हिँडौँ साउजी बोकेर दौडौँ दौडौँ फेरि। पसलको साउजी आइपुगेछन्, उनलाई खाजा पुऱ्याउनु आएको होइन। पसलको साउजी एकदमै वरै देखेर आइसकेको रहेछ। सो अब म पसलतिर पुग्न लागेँ साथी हो। आज अत्यन्तै जाडो छ, यो जाडो भइसकेपछि चिसो भएपछि फेरि साह्रै अल्छी लाग्दो हुन्छ क्या। मलाई चाहिँ एकदमै घाम लागेको सुन्दर रमाइलो लाग्छ, तर आज घाम नलागेर अत्यन्तै अल्छी लाग्दो अल्छी लाग्दो। हेर्नु न यो पारतिर पनि साउजी हामीलाई पनि यसो दिउँ है, खाइ नहालौँ है, खसौँ तल। ल तलतिर एकदम जाडो छ क्या साथी हो, पारतिर पनि जाडो। नास्ता खान पर्यो, अब नास्ता खाएर चाहिँ बेलुकाको खाना पकाउन लाग्नु छ। आज अत्यन्तै जाडो छ, के खाने के पकाउने भन्ने कुरामा दोधार छु कि फेरि। नास्ता प्रायः जस्तो मैले खाने भनेको फेरि स्याउ, कोला, अम्बा है, मैले प्रायः फ्रुट्स मात्र खान्छु धेरै जस्तो। पसलको चिजहरू अलिक कमै गर्छु, किन भन्दाखेरि अब स्वास्थ्यको हिसाबले पनि स्वस्थ हुनु पर्यो होइन। धेरै कुरा चाहिँ गर्नु छ, धेरै बाँच्नु छ। त्यसो हुँदाखेरि चाहिँ अलिक म खानेकुरा चाहिँ यस्तै मात्र खान्छु है।
पछाडि फेरि रुमतिर जाने हो। यो काट्नु काट्नु। एन्टीलाइटले गर्दाखेरि त्यस्तो राम्रो चाहिँ देखेको छैन साथी हो। अब अल्छी लाग्दछ है, किन भन्दाखेरि अब त्यस्तो भिडियो बनाउने खालको कुनै पनि त्यो कन्टेन्टहरू पनि नहुने क्या। अब बाहिर गयो त्यही ठाउँ, घरमा बस्यो त्यही ठाउँ, अब घुम्यौ डुल्यौ त्यही ठाउँ, फेरि प्राय गरेर भ्लगरहरू कन्टेन्ट क्रिएटरहरू उनीहरूको कामै त्यही हुन्छ। म चाहिँ अन्य धेरै कामहरू पनि भेट्नुपर्ने, धेरै कामहरू पनि गर्नुपर्ने भएको कारणले गर्दाखेरि त्यस्तो भनेको जस्तो भिडियोहरू ल्याउन सकेको छैन। त्यसमा आफैले आफैलाई अलिकति रिग्रेट फिल गरिरहेको छु। सो अब अरू कुराहरू आउँछन्, अरू भिडियोहरू आउँछन्, आज के के हुन्छ ती कुराहरू चाहिँ हेर्दै जाउँला। गाइस, यति बेला म यो के भन्छ मदन भण्डारी पार्कमा यसो एकछिन घुम्नलाई आएको छु र विशेष गरेर आज चाहिँ नेपालभरि सामाजिक सञ्जालहरू अन गऱ्यो भने चाहिँ खालि मतगणना कहाँ कति कसले जित्यो के हो भन्ने कुरा मात्र अपडेट भइरहेको हामी देख्न सक्छौँ विशेष गरेर। र सबैको चासोको विषय पनि त्यही हो नि त होइन, कसले जित्छ के होला कसो होला भन्ने कुरा छन्, त्यही पनि केही छैन। अब जसले जिते पनि देश र जनताको लागि राम्रो काम गर्ला भन्ने आशा छ हामीले सबैले है। र आज अत्यन्तै जाडो छ, एकदम जाडोमा सबैजना अब भनौँ न कहाँ कहाँ मतगणना भइरहेको छ भने हामी चाहिँ यसरी मदन भण्डारी पार्कतिर चाहिँ हामी मजाले घाम ताप्दै नभनौँ जाडो ताप्दै चाहिँ बसिरहेका छौँ। सबैजना यहाँ घुम्न आउँछन् बेलुका प्रायः गरेर 2 बजीदेखि पछाडि यहाँ चाहिँ घुम्ने, हावा खाने अनि शीतल खाने होइन, अनि यहाँ चाहिँ साथीसँगै भेट हुने मदन भण्डारी पार्क। अहिले जसरी देशमा चुनाव भइरहेको छ नि, देश विकासको लागि जनताको लागि नहो, मदन भण्डारी पार्क भन्न बित्तिकै जननेता जनताको अत्यन्तै प्यारो र देश र जनताको लागि काम गर्ने नेता हुन्। उनी पनि जनताको लागि उनले पनि धेरै राम्रा कामहरू गरेका छन् इतिहास पढ्ने हो भने होइन। त्यही भएर मदन भण्डारी पार्कतिर, त्यही भएर मदन भण्डारी पार्क नाम पनि रहेको। यहाँ तलतिर सधैँ पनि देखाउने गरेको छु, शालिग देख्न सकिन्छ हामी यसरी मदन भण्डारीको चाहिँ। र यो ठाउँ अत्यन्तै बहुचर्चित जस्तै हो। राम्रा मान्छेहरू त्यही त हो, नेपालमा स्थान छैन राम्रा मान्छेको है। जो राम्रा छन् त्यसलाई अब बिताइहाल्ने, खुट्टा तानिहाल्ने, त्यसलाई चाहिँ अब मार्नुपर्छ कि कुट्नुपर्छ कि छेक्नुपर्छ कि गार लाउनुपर्छ कि, अवस्थै त्यस्तो छ। सो हामी राम्रो मान्छेको पछि लागौँ, राम्रो मान्छेलाई चुनौँ, त्यही भन्न चाहन्छु। अब आज भरिमा कहाँ कहाँ कसले जित्छ के हुन्छ भन्ने कुराहरू अब अपडेट पनि होला। विशेष चुनावकै माहौल छ। अब म त त्यसो त अब राजनीति विषयवस्तुमा अध्ययन गर्ने मान्छे हो, तर त्यति मलाई चासो चाहिँ राख्दिनँ। गाइस, साँझ पर्यो, झ्याप्प आज पनि साँझ पर्यो। म बाहिर निस्केर पसलकै सामान खोज्नलाई गइरहेको थिएँ, सामान नभेटेर आज पनि यति सामान बोकेर हिँडिरहेको छु। सो अब रुमतिर फर्किरहेको छु। अब रुममा गएर धेरै कुराहरू गर्नु छ, खाना पकाउने, भाँडा भिजिसकेको छु, खानासाना बनाउने अनि इत्यादि कामहरू छन्। त्यसले गर्दाखेरि के गर्ने अब, यसो त्यसो जसो गऱ्यो जे गऱ्यो समय बितिहाल्छ, दिन ढल्किहाल्छ होइन। आज पनि झपक्कै सपक्कै साँझ परिगएछ र म सानो साउजीसित छु आज पनि। रुममा जाने अनि खाना बनाउने काम छ मेरो। त्यो कारणले गर्दाखेरि अत्यन्तै हतारको साथमा दौडिरहेको छु। पसलको लागि खोर्सानी अनि इत्यादि चाहिँ सामान खोज्न हिँडेको, सबै पसलहरू चुनावले गर्दाखेरि बन्द रहेछ। एउटा थोरै सामान मात्र भेटेर गइरहेको छु। सो हेर्दै गर्नुहोला। ओके साथीहरू, रुमतिर हामी प्रवेश गरिसकेका छौँ। अब सो हामी खाना बसाउन लाग्छौँ, किन भन्दाखेरि आज रुमदेखि बाहिर निस्केको धेरै साथीहरूसँग भेटघाट सँगसँगै धेरै कामहरू थियो। कामले गर्दाखेरि चमक्क रात परेर मात्र रुममा आइपुग्यो, केही छैन। भिडियो हेर्दै गर्नुहोला भन्न चाहन्छु। के छ कस्तो छ भिडियोको बारेमा तपाईँले जानकारी पनि गराइदिनु होला। यो खालको भिडियो ल्याउनु होला, भिडियो यस्तो छ नराम्रो छ भने नराम्रो भनिदिनु, ठिक छ भने ठिक छ भनिदिनु होला भन्न चाहन्छु। र विशेष गरेर अब पानी तताउने, पानी तताएपछि खाना बनाउने कार्यक्रम मेरो सुरु हुन्छ। साथीहरू, के छ कस्तो छ तपाईँहरूको अवस्था? अवश्य पनि साँझ परिसकेको छ अनि सन्चै हुनुहुन्छ होला पनि भन्न चाहन्छु। अनि हाम्रो साउजी पनि हात उठाउँदै हुनुहुन्छ। सो अब साउजी र म खाना पकाउनेतिर लाग्छौँ। अरू कुरा त्यस्तै, अब यसरी बोक्न पनि अलिक गाह्रो गाह्रो छ, हात पनि दुख्छ है। अनि यो अहिले स्ट्यान्ड बिना चाहिँ मैले त्यतिकै मोबाइलले हातले समाएर भ्लगिङ गरिरहेको छु। त्यो यसो हुँदा अलिक अप्ठ्यारो पनि हुन्छ, गाह्रो पनि हुन्छ। सो गाइस, अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई।